दर्शकबिन नमस्कार। तपाई हामीले चाहे जस्तै अब भने सकस सिरियलमा सुशीलले मुनालाई डिभोर्स दिएर गइसकेका छन्। दर्शकबिन, अब सकस सिरियलमा गोथे र सुशीललाई देख्न नपाइने भएको छ। यसै सन्दर्भमा रहेर आज हामी भलाकुसारी गर्न गइरहेका छौँ। दर्शकबिन, आज हामी नेपाली चर्चित टेलिसिरियल सकसको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौँ। त्यसकारण आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिने कोसिस गर्नुहोला। दर्शकबिन, आज सकसमा के के भइरहेको छ, अब सकस आगामी भागमा के के हुँदैछ भन्ने बारेमा पनि आज निकै नै महत्त्वपूर्ण रिभ्यू भिडियो मार्फत जानकारी दिन गइरहेका छौँ। दर्शकबिन, धेरै दर्शकहरूको चासो र चिन्तापछि फेरि सकस सिरियलमा केही कथा तथा पात्रहरूलाई परिवर्तन गरिएको छ। जस्तै केही पात्रहरूलाई सकसबाट हटाइएको छ। यति बेला हट्ने पात्रहरूमा गोथे पात्रको रूपमा रहेका विशेष पात्र र मुनाको पहिलो श्रीमानको रूपमा रहेका सुशीललाई भने कथाबाट आउट गरिएको छ। दर्शकबिन, दर्शकहरूको चासो र चिन्ता अनि दर्शकहरूको शुभकामना र सल्लाह सुझावलाई मनन गर्दै यस कथा तथा घटना पात्रका लेखक तथा निर्देशक निर्माता राजु पौडेलले सकस सिरियलबाट दुई पात्रलाई हटाएको महत्त्वपूर्ण जानकारी पनि दिइसक्नु भएको छ। दर्शकबिन, आज हामी सकस सिरियलमा गत एपिसोडमा के के भयो, आगामी एपिसोडमा के के हुँदैछ भन्ने बारेमा निकै नै महत्त्वपूर्ण विचारहरू सम्प्रेषण गर्न गइरहेका छौँ। त्यसकारण आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो महत्त्वपूर्ण भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्ने अनि साथ सपोर्ट अनि सल्लाह र सुझाव दिने कोसिस गर्नुहोला। दर्शकबिन, यदि हाम्रो यस च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला भन्न चाहन्छु, ताकि हामीले प्रस्तुत गरेको भिडियो सामग्री छिटोभन्दा छिटो यहाँहरूको मोबाइलमा जानको लागि यहाँहरूले हामीलाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, यदि हामीले प्रस्तुत गरेको भिडियो सामग्री मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एक लाइक गरेर एक सेयर गर्न नभुल्नुहोला। अब दर्शकबिन, तपाईँहरूले चन्द्रे र मुना नछुटिकन अब सुखी भएको कसरी हेर्न चाहनुहुने जतिले र सकस सिरियललाई अहिलेसम्म नछुटाइकन हेर्ने जतिले हाम्रो यो भिडियोमा कमेन्टमा चन्द्रे र मुना लेख्न नभुल्नुहोला भन्दै आजको महत्त्वपूर्ण भिडियो यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेका छौँ। भिडियोलाई भने सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला। दर्शकबिन, आखिरमा मुनाकी सौतेनी आमाले आफ्नो बेहोरा देखाइसकेको महत्त्वपूर्ण जानकारी पनि आजको यही भिडियो मार्फत यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ। त्यसकारण पनि आजको भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो भिडियोलाई यहाँहरूले अन्तिम समय हेरेर साथ दिनुहुनेछ अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, यति बेला मुनाको पहिलो श्रीमान सुशीलले भने मुनालाई डिभोर्स दिइसकेका छन् भने अब मुना र चन्द्रे सधैँका लागि एक भइसकेका छन्। दर्शकबिन, यसै सेरोफेरोमा रहेर अब को को खुसी हुनुहुन्छ सबैजनाले हाम्रो यो भिडियोलाई एउटा लाइक र सेयर गर्न भने नछुट्नु होला भन्न चाहन्छु। दर्शकबिन, जब चन्द्रे र मुना एक हुँदा को को खुसी हुनुहुन्छ र सकस सिरियललाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानी लेखेर साथ दिनुहोला। साथै अब सुशील र गोथेलाई निकालिसकेपछि को को खुसी हुनुहुन्छ त सकस सिरियलमा सबैजनाले म खुसी छु भनेर लेख्न नभुल्नुहोला। दर्शकबिन, धेरैजना दर्शकहरूले सकस सिरियलमा कमेन्ट गर्ने हजारौँ हजारौँ अठारौँ 20,000 दर्शकहरूले अब आइन्दा सकस सिरियल हेरिँदैन भनेर कमेन्ट गरिसकेपछि त्यस कमेन्टको प्रतिक्रिया दिँदै राजु पौडेल अर्थात् राजु मास्टरले अब दर्शकहरूको भावनालाई कदर गर्दै दर्शकहरू नै नभए हामीले सिरियल अथवा फिल्म जे बनाए नि हाम्रो भगवान रूपी दर्शकहरू नभए हामीलाई हाम्रो के औचित्य छ, त्यसकारण अब दर्शकहरूको भावनाको सम्मान गर्दै हामीले नयाँ पात्रहरू हटाएको छौँ भनेर।
सकस सिरियलका निर्माता, निर्देशक, लेखक राजु पौडेलले सहर सहर रूपमा सबैलाई जानकारी गराइसकेको अवस्था छ दर्शकबिन। भने अब चन्द्रे र मुना खुसी साथ एक भएर बस्नेछन् र चन्द्रे र मुना सधैँभरि खुसी हुनुपर्छ, अब सुखी हुनुपर्छ भन्ने जतिले हाम्रो यो भिडियोलाई एउटा लाइक अनि कमेन्टमा चन्द्रे मुना लेख्न नभुल्नुहोला। दर्शकबिन, यदि तपाईँहरू हाम्रो यस च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन पनि दबाउन नभुल्नुहोला, ताकि हामीले प्रस्तुत गरेको भिडियो सामग्री सबैभन्दा पहिला यहाँहरूको मोबाइलमा नोटिफिकेसन बेल बज्न पुगोस्। त्यसपछि हामीले प्रस्तुत गरेका जुनसुकै सिरियलका रिभ्यूहरू पनि यहाँहरूले सहज रूपमा हेर्न सक्नुहुनेछ भन्ने आशा र अपेक्षा लिएको छु। दर्शकबिन, जब चन्द्रेको दुश्मनका रूपमा आएको सुशील अर्थात् मुनाको पहिलो श्रीमान अब सदाको लागि बिदा भएको छ, यो विषयमा तपाईहरू को को खुसी हुनुहुन्छ त? म त एकदमै खुसी भएको छु दर्शकबिन। मुना र चन्द्रेको जोडी छुट्नु हुँदैन भन्ने जतिले हाम्रो यो भिडियोलाई धेरैभन्दा धेरै कमेन्ट, सेयर र अनि च्यानललाई सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। दर्शकबिन, जोले मुना र चन्द्रे एक हुनुपर्छ भन्नुभएको थियो, सबैजनाले अब मुना र चन्द्रे एक भएको अवस्थामा यो भिडियोलाई धेरै व्यक्तिसम्म पुर्याउने कोसिस गर्नुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ, ताकि अब चन्द्रे र मुना एक भएका छन्, सुशील र गोथे सकस सिरियलबाटै हराएका छन्। त्यसकारण अब यो भिडियो निकै नै महत्त्वपूर्ण छ। यो महत्त्वपूर्ण विचार यहाँहरूका माझमा सम्प्रेषण गर्न पाउँदा हामीलाई पनि निकै नै खुसी लागेको छ। त्यसकारण हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, अब सकस सिरियल पहिलाकै झैँ पुरानो ढङ्गमा आइसकेको अवस्था छ। त्यसकारण सबैजनाले सकस सिरियललाई हेरेर साथ दिनुहोला पनि भन्न चाहन्छु। दर्शकबिन, सम्पूर्ण दर्शकहरूले पहिले झैँ सकसलाई माया गरिदिनुहोला, सबैजनाले सकस सिरियल गएर हेरिदिनुहोला र आफ्ना मनमा लागेका कुनै पनि प्रतिक्रियाहरू, सल्लाह सुझाव र गुनासाहरू भएदेखि तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिनुहोला। दर्शकबिन, अब फेरि पनि चन्द्रे र मुना एक हुँदाखेरि को को खुसी हुनुहुन्छ, सबैजनाले हाम्रो भिडियोलाई एउटा लाइक गरेर कमेन्टमा गएर मुना र चन्द्रे लेख्न नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, सदाको बसाइ झैँ आज पनि हामीले नेपाली चर्चित टेलिसिरियल सामाजिक घटनामा आधारित समाजमा भइगरेका हरेक घटनाक्रमलाई समेट्ने र सबैको मनको भावनालाई बुझ्ने, सबैलाई सम्मान गर्न जान्ने अत्यन्त मिलनसार व्यक्तित्व र सबैको हृदयमा रहेर अगाडि बढेको व्यक्तित्व को रूपमा चन्द्रे र मुना रहेका छन् दर्शकबिन। त्यसकारण पनि चन्द्रे र मुना छुट्नु हुँदैन भन्ने जतिले तलको कमेन्ट बक्समा गएर चन्द्रे र मुना लेख्न नभुल्नुहोला दर्शकबिन, ताकि चन्द्रेलाई आफ्नै सासू भनाउँदी अर्थात् मुनाको सौतेनी आमाले चन्द्रे र मुनालाई सिद्ध्याउने जुन प्लान रचेका थिए त्यो प्लानको भागीदार स्वयं उनीहरू भएका छन्। दर्शकबिन, सुशीलले त्यो सासू भनाउँदीको योजनामा साथ दिएर गलत गरेका थिए, तर बुद्धि फिरेछ, उसले सत्य सत्य कुरा बताएर अनि मुनालाई डिभोर्स दिएर त्यहाँबाट बिदा भएको छ। दर्शकबिन, यो कदममा को को खुसी हुनुहुन्छ सबैजनाले मुना लेख्न नभुल्नुहोला। दर्शकबिन, जब मुनाको सौतेनी आमाले चन्द्रे र मुनालाई सिद्ध्याउने त्यति ठुलो षड्यन्त्र गर्दाखेरि त्यो कदममा मुना र चन्द्रेको पक्षमा भाइ सन्देश र सुशीलले गरेको महत्त्वपूर्ण भूमिकालाई तपाईहरूले कसरी लिनुभएको छ सो बारेमा पनि आफ्ना मनमा लागेका कुनै पनि सल्लाह सुझाव, जिज्ञासा र गुनासाहरू भएदेखि लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, आज हामी कुरा गरिरहेका छौँ नेपाली टेलिसिरियल सकसको बारेमा र सकसमा भएका केही महत्त्वपूर्ण पात्रहरूको बारेमा आज हामी भलाकुसारी गर्न गइरहेका छौँ। भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको भिडियोलाई यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहुनेछ भन्ने आशा र विश्वास लिएको छु। दर्शकबिन, जब मुनाको पहिलाको श्रीमान सुशीलले सम्पूर्ण कुरा मुनालाई बताएपछि हामीलाई पनि लाग्यो कि सुशील पनि त्यति खराब व्यक्ति भने होइन रहेछ, किनभने उसले मुनालाई चाहना त गरेको थियो, तर सासूले गलत कदम चाल्न लागेको देखिसकेपछि अब मैले जसरी पनि मुना र चन्द्रलाई बचाउनुपर्छ, मुना र यति बेला चन्द्रसँग खुसी छ, त्यसकारण अब मुनाको खुसी मैले खोस्नु हुँदैन र यो सासूले गर्नु लागेको व्यवहार अब चन्द्र र मुना सामु छर्लङ्ग पार्नुपर्छ भनेर सुशीलले नयाँ कदम चालेको देख्न सकिन्छ। दर्शकबिन, मुनाको सौतेनी आमा पार्वती यतिसम्मको निज व्यक्ति रहेछन् कि उसको कुरा गर्दाखेरि हामी आफ्नो मुख नै ठेगानमा हुन नसक्ने देख्न सकिन्छ। दर्शकबिन, एउटी आमाले आफ्नै छोरीलाई आफ्नै ज्वाइँलाई यतिसम्म घृणित व्यवहार गरेको देख्दाखेरि तपाईलाई कस्तो लाग्यो? दर्शकबिन, पार्वतीले चन्द्र र मुनालाई छुटाउन खोज्नुको कारण के थियो त? यो सम्पूर्ण जानकारी आजको यसै भिडियो मार्फत हामीले यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ। त्यसकारण आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, मुनाको आमा पार्वतीले मुनाको साथमा रहेको 1 करोड 75 लाख पैसाको लागि उसले मुना र चन्द्रलाई मार्न पनि पछि नपर्ने यो घटना र कथाहरूले देखाउन गइरहेको छ। दर्शकबिन, तपाईहरू यो विषयमा के भन्न चाहनुहुन्छ त? आखिरमा मुनाको सौतेनी आमा पार्वतीले यति हदसम्मको रूपमा गिरेर आफ्नै छोरी र ज्वाइँका विरुद्ध यस्तो अपराध कार्य गर्दा पनि आफ्नै सौतेनी छोरी मुनाले किन पार्वतीलाई जेल जानबाट रोकिन् त? यो विषयमा तपाईहरूको धारणा के छ? यदि तपाईहरूका मनमा लागेका कुनै पनि जिज्ञासा, सल्लाह, सुझाव छन् भने हामीलाई लेखेर पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, यता सुशील र सन्देश मिलेर चाहिँ मुनाको पैसा लुट्ने अपराधीलाई यति बेला पुलिसको जिम्मा लगाइसकेका छन् भने पुलिसको साथमा उसलाई पठाएर मुनाको लुटिएको रकम फिर्ता ल्याउने उनीहरूले कोसिस गरेका छन्। दर्शकबिन, आफ्नै भाइले पैसा लुटेको थियो, तर उही भाइले दिदीको व्यवहार फेरि पनि राम्रो बनाउने, दिदीसँग सम्बन्ध राम्रो बनाउनको लागि त्यो अपराधीलाई पुलिसको कस्टडीमा पठाउन सफल भएको छ। त्यो कदमको लागि उसले पहिलाको भिनाजु सुशीलसँग मिलेर आफ्नी आमा विरुद्ध पनि कदम चाल्न सफल भएको छ। यो विषयमा तपाईहरू सन्देशलाई के भन्न चाहनुहुन्छ दर्शकबिन? सन्देश र सुशीलको बारेमा पनि तपाईहरूको आफ्नो मनमा लागेका जिज्ञासा र यदि गुनासाहरू छन् भने कमेन्ट मार्फत जानकारी दिन पनि सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, मुनाको पहिलाको श्रीमान सुशील र सन्देश मिलेर मुनाको पैसा चोर्ने, पैसा लुट्ने त्यो अपराधीलाई पक्राउ गर्नको लागि उनीहरूले आफ्नी सासू र आफ्नी आमा पार्वतीले परिचालन गरेको त्यो व्यक्ति हो भन्ने कुरा बुझिसकेपछि चाहिँ उसलाई कसरी नियन्त्रणमा लिन सकिन्छ र त्यो पैसा आपस लिन सकिन्छ भनेर चाहिँ यतिसम्म उनीहरूले पनि त्यो कठोर निर्णय लिएका रहेछन्। दर्शकबिन, यस विषयमा तपाईहरूको धारणा के छन् त? यदि तपाईहरूलाई सुशील र सन्देशले गरेको काम मन पर्यो भने उनीहरूलाई कमेन्टमा आफ्नो मनमा लागेका कुनै पनि सल्लाह सुझाव दिन पनि नभुल्नुहोला। दर्शकबिन, पार्वतीले आफ्नै छोरीको विरुद्ध यति धेरै घिनलाग्दो काम गर्दाखेरि तपाईहरूलाई कस्तो लागेको छ सो बारेमा पनि आफ्नो धारणा राख्न सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, सुशीलले नचाहँदा नचाहँदै पनि पार्वतीको कदमलाई साथ दिएर एउटा अपराधीलाई कानुनी कठघरामा उभ्याउन सुशील र सन्देश सफल भएका छन्। यो विषयमा तपाईहरूको सल्लाह सुझाव के छन् त? दर्शकबिन, सुशील र सन्देशले त मुनाको भलो नै चाहेका रहेछन्, तर मुनालाई कुभलो चाहने, मुनालाई र चन्द्रलाई जसरी पनि सिद्ध्याउने रणनीतिमा त त्यो पापिनी मुनाको सौतेनी आमा नै रहेछ दर्शकबिन। त्यसकारण अबको भाग कस्तो होला र कस्तो कथावस्तु यहाँहरूले हेर्न चाहनुहुन्छ सो बारेमा पनि कमेन्ट मार्फत आफ्नो आफ्नो धारणा यहाँहरूले राख्न सक्नुहुनेछ। दर्शकबिन, चन्द्रे र मुनालाई छुटाउनको लागि मुनाको सौतेनी आमाले खेलेको यो घिनलाग्दो कदमलाई, यो घिनलाग्दो खेललाई के भन्न चाहनुहुन्छ त? दर्शकबिन, एउटा अपराधी गुन्डासँग मिलेर एउटा गुन्डालाई परिचालन गरेर चाहिँ आफ्नै छोरी र ज्वाइँको घरबार बेघरबार बनाउन, घरबार बिगार्नको लागि लागि पर्ने यस्ता पार्वती जस्ता पापिनी आमाहरूलाई के भन्नुहुन्छ त? समाजमा यस्ता धमेराहरूको अन्त्य हुन जरुरी छ। दर्शकबिन, आखिरमा ती छोरी र ज्वाइँले के बिगार्देका थिए पार्वतीको र पार्वतीले यति साह्रो घृणित खेल खेलेकी हो? यो विषयमा तपाईहरूको कुनै पनि सल्लाह सुझाव र जिज्ञासा गुनासाहरू भए कमेन्ट मार्फत लेखेर पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, अब कुनै पनि हालतमा चन्द्रे र मुनाको जोडी छुट्नु हुँदैन। उनीहरू झन बलियो बन्नुपर्छ र झन ठुलो बन्दै जानुपर्छ। उनीहरूको संयन्त्र पनि ठुलो बन्नुपर्छ। उनीहरू समाजको एउटा उदाहरणीय व्यक्तित्व बन्नुपर्छ भन्ने जतिले कमेन्टमा चन्द्रे र मुना लेख्न नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, हामीले आज सकस सिरियलको रिभ्यू भिडियोको बारेमा निकै नै महत्त्वपूर्ण जानकारी यहाँहरूलाई सम्प्रेषण गर्न गइरहेका छौँ। त्यसकारण आजको यो भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर यहाँहरूलाई के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, अब पार्वतीलाई मुनाले त्यति धेरै अपराध गर्दा पनि किन होस् भनेर प्रहरीलाई रोकिन् त? आखिरमा सौतेनी भए नि आमा हो, आमाले गल्ती गरिहाली, त्यसकारण अब जे जसरी भए पनि आमालाई जेल पठाउनुभन्दा होस् भनेर मुनाले निच मारेकी हुन्। दर्शकबिन, चन्द्रे र मुना कहिले पनि छुट्नु हुँदैन, उनीहरूको जिन्दगीमा खुसियाली छाउनुपर्छ भन्ने जतिले हाम्रो यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला र सेयर गर्न भने नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, यदि हाम्रो भिडियो मन परेको खण्डमा हाम्रो भिडियोलाई लाइक गरेर चाहिँ चन्द्रे र मुना लेख्न पनि यहाँहरूले नछुटाउनुहोला, नभुल्नुहोला भन्न पनि चाहन्छु। दर्शकबिन, पार्वती भन्ने यस्तो खालको आइमाई हो कि मुनाले पटक पटक सौतेनी आमा भए पनि पटक पटक पार्वतीले गरेको गल्तीमा मुनाले माफ दिँदै गइन्। तर पार्वतीले भने मुनाको सम्पत्ति कसरी धुत्न सकिन्छ र मुनाको सम्पत्ति कसरी आफ्नो हातमा कुम्ल्याउन सकिन्छ भनेर हरेक गुन्डाहरूलाई एकपछि अर्को, अर्को पछि अर्को गुन्डाहरू परिचालन गरेर चन्द्रे र मुनालाई सिद्ध्याउने पार्वतीको यो घिनलाग्दो खेललाई तपाईहरूले कसरी लिनुभएको छ र तपाईहरू के भन्न चाहनुहुन्छ सो बारेमा पनि आफ्नो महत्त्वपूर्ण धारणा राख्न सक्नुहुनेछ, महत्त्वपूर्ण सल्लाह सुझाव दिन सक्नुहुनेछ भन्ने यहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु। दर्शकबिन, पार्वतीको यो घिनलाग्दो कदमदेखि हामी पनि आजित भएका छौँ। हामीलाई पनि साह्रै दुःख लागेको छ। पार्वतीले आफ्नै छोरी र ज्वाइँप्रति गरेको यो कालो करतुत, घिनलाग्दो करतुतको बारेमा जति नै आलोचना गरे पनि, जति नै पार्वतीको विरुद्ध बोले पनि यो कम हुन्छ। यो घृणित कार्यको सधैँ सबैले सपोर्ट गर्नुहोला, घृणित कार्य निष्फल र विफल बनाउनलाई सपोर्ट गर्नुहोला भन्न चाहन्छु। दर्शकबिन, तपाईहरू सबैलाई के कस्तो लाग्छ त? यहाँहरूले आफ्नो मनमा लागेका सल्लाह सुझाव दिन भने नभुल्नुहोला। दर्शकबिन, अब मुनाकी सौतेनी आमा पार्वतीलाई गाउँ निकाला गर्दा कस्तो होला? दर्शकबिन, मुनाको विरुद्धमा पटक पटक मुनालाई घरबार विहीन बनाउन खोज्ने यो पापिनीलाई अब गाउँै निकाला गर्दा कसो होला त? तपाईहरूको सल्लाह सुझावको आशा र अपेक्षा गरेका छौँ। यदि अब पार्वतीलाई गाउँ निकाला गर्नुपर्छ, मुना र चन्द्रे विरुद्ध अब कुनै पनि कदम चाल्न नपाओस् भन्नका लागि यहाँहरूले कमेन्टमा सल्लाह सुझाव दिन भने सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकवृन्द, तपाईहरूलाई के कस्तो लाग्छ आजको सकस भिडियो? सकसको रिभ्यू भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला अनि आफ्ना मनमा लागेका जिज्ञासा र गुनासाहरू, सल्लाह सुझावहरू कमेन्ट मार्फत दिँदै हाम्रो यो भिडियोलाई एउटा लाइक र सेयर गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, पार्वतीले घिनलाग्दो काम गरे पनि सुशील र सन्देशले भने यति बेला निकै नै महत्त्वपूर्ण काम गरेर सुशील रे र सन्देशले मिलेर चन्द्रेको ज्यान जोगाएका छन् भने यता त्यो अपराधीलाई प्रहरीको कटघरमा पुर्याउन सफल भएका छन्। यो कदमलाई सलोट छ। दर्शकबिन, यस्तै यस्तै महत्त्वपूर्ण जानकारी र महत्त्वपूर्ण रिभ्यू भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, हामीले प्रस्तुत गरेको भिडियो सामग्रीमा यहाँहरूको कुनै पनि टिक्का टिप्पणी भएको खण्डमा तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिनुहोला। यदि हामीले प्रस्तुत गरेको भिडियो सामग्री मन परेको छ भने हाम्रो भिडियोलाई एउटा लाइक गरेर सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अब मुना र चन्द्रे सधैँ खुसी हुनुपर्छ, सुखी बन्नुपर्छ र पार्वतीहरू जस्तालाई पनि गाउँ निकाला गर्नुपर्छ भन्ने जतिले चन्द्रे मुना लेखेर कमेन्टमा साथ दिन पनि नभुल्नुहोला भन्दै आजको महत्त्वपूर्ण विचार विमर्श र छलफलबाट यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु। यहाँहरूको समय शुभ रहोस्। हस्त धन्यवाद, शुभ समय।